यो चुनाव कुनै पनि हालतमा हुन सक्दैन। यसकारण पनि हुन सक्दैन कि निर्वाचनको वातावरण बनाउनको निम्ति प्रमुख दलहरूसँग कुनै छलफल गरिएको छैन, संवाद गरिएको छैन, बरु प्रमुख नेताहरूलाई सीमाबन्दी गरिएको छ। काठमाडौँभन्दा बाहिर जान नपाउने, देशभन्दा बाहिर जान नपाउने, विभिन्न बहानामा एरेस्ट गर्ने, दुःख दिने, यस्तो प्रकारको चाहिँ योजना अहिलेको चाहिँ सरकारले गरिरहेको छ र त्यो आतङ्क सिर्जना चाहिँ गरिराखेको छ। 1200 भन्दा बढी हतियारहरू लुटिएका छन्। ती हतियारहरूको खोज तलास गर्नेतर्फ यो सरकार अलिकति पनि चिन्तित छैन, त्यसतर्फ उसको ध्यान छैन। 1 लाखभन्दा बढी गोलीगट्ठाहरू लुटिएका छन्, ती कता छन्, कहाँ छन् भन्ने कुरातर्फ यो सरकारको ध्यान अलिकति पनि गएको छैन। 5,500 भन्दा बढी सङ्ख्यामा कैदीहरू फरार छन्। विभिन्न अपराधिक क्रियाकलापमा देशैभरि चाहिँ उनीहरू संलग्न छन्। उनीहरूलाई फेरि मतलब चाहिँ कारागारमा ल्याउनेतर्फ यो सरकारको ध्यान कतै पनि छैन। सुरक्षाकर्मीका वर्दीहरू लुटिएका छन्। यस्तो खालको परिस्थितिमा चुनाव हुन सक्दैन। त्यसैले चुनावका बारेमा कुनै पनि भ्रम नराखिकन अहिलेको सङ्कटको समाधान संसद पुनर्स्थापना मात्रै हुन सक्दछ र त्यस पश्चातको सर्वपक्षीय सरकारले मात्रै चुनाव गराउन सक्दछ, त्यसले मात्रै वातावरण बनाउन सक्दछ भन्ने ठहरका साथमा नेकपा एमाले सबै लोकतान्त्रिक शक्तिहरूलाई एकजुट हुनको निम्ति आह्वान पनि गरेको छ र नेकपा एमाले एक्लै अहिले मैदानमा उत्रिएको छ। लाभको पदमा बसेका नेकपा एमालेका नेता कार्यकर्ताहरू प्रधानमन्त्रीदेखि, मन्त्रीदेखि, मुख्यमन्त्रीदेखि